सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, हामीहरूले हेरिरहेका छौँ कि परमेश्वरको आश्चर्य काम हाम्रो जीवनमा कहिले हुन्छ। प्रिय विश्वासीहरू, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ, तर उहाँको समय, परमेश्वरले काम गर्ने समय हामीले नचिताएको समयमा, हामीले आशा नगरेको समयमा अथवा मोस्ट अनएक्सपेक्टेड मोमेन्टमा हुँदछ। र हिजो हामीले जकरिया र एलिसिबाको उदाहरणबाट हेरेका थियौँ, कसरी परमेश्वरले उनीहरूको जीवनमा काम गर्नुभयो, कुन समयमा काम गर्नुभयो। जब समय उनीहरूको जीवनमा सकिसक्न लागेको थियो, उनीहरू आफ्नो जीवनको वृद्ध अवस्थामा थिए, तर पनि परमेश्वरको काम उनीहरूको जीवनमा भयो र उनीहरू विश्वासयोग्य थिए। आफ्नो काममा उनीहरू लागिरहेका थिए। परमेश्वरबाट उनीहरू पछि हटेका थिएनन्, मनमा कुनै पनि तितो राखेका थिएनन्, तर उनीहरू परमेश्वरको सेवकाईमा, परमेश्वरको काममा भक्ति साथ नियमित रूपमा लागिरहेका थिए। र आज पनि हामी हेर्नेछौँ परमेश्वरको काम हाम्रो जीवनमा कुन समयमा हुन्छ। र म तपाईँको जीवनमा अर्को उदाहरण राख्न चाहन्छु। परमेश्वरको वचनबाट हामी उदाहरणबाट हेर्नेछौँ कसरी परमेश्वरले तिनीहरूको जीवनमा काम गर्नुभयो र त्यही कुरा तपाईँको जीवनमा पनि गर्नुहुनेछ। प्रिय विश्वासीहरू, परमेश्वरले हाम्रो जीवनमा आश्चर्य काम कहिले गर्नुहुन्छ त्यो हामी हेर्नेछौँ र आज भाग 2 हुनेछ, दोस्रो पाठ हुनेछ र तपाईँको बीचमा म वचनदेखि उदाहरण राख्न चाहन्छु। जुन उदाहरण तपाईँको अगाडि म राख्न चाहन्छु त्यो उदाहरण हामी मर्कुस त्यसको 10 अध्याय त्यसको 46 पददेखि अगाडि हामी पढ्न सक्छौँ। र त्यो व्यक्तिको नाम हामी हेर्नेछौँ। त्यो व्यक्तिको नाम थियो बार्तिमै। को थियो बार्तिमै? यदि हामी बाइबलमा हेऱ्यौँ भने बार्तिमै आँखा नदेख्ने व्यक्ति थियो। उसको जीवनमा परमेश्वरले काम गर्नुभयो र कसरी काम गर्नुभयो र कुन समयमा काम गर्नुभयो त्यो हामी हेर्नेछौँ। अवश्य पनि तपाईँले यो वचनदेखि आशिष पाउनुहुनेछ। तपाईँको जीवन बदलिनेछ। तपाईँको जीवनमा यो वचनले प्रभाव पार्नेछ। हामी देख्न सक्छौँ जब हामी पढ्छौँ मर्कुसको 10 अध्यायको 46 पददेखि, बार्तिमै नाउँ भएको एकजना व्यक्ति थियो। ऊ चाहिँ आँखा देख्न सक्दैन थियो। हुन सक्छ बार्तिमै आफ्नो आँखाको उपचार गर्नको लागि सबै ठाउँमा गयो होला, उसले आफ्नो सक्दो प्रयास गर्यो होला, तर पनि उसको जीवनमा उसले चङ्गाई पाएको थिएन, देख्ने सक्ने भएको थिएन। र हामी देख्छौँ आँखा नदेख्ने व्यक्तिले उसले के गर्न सक्थ्यो? उसले केही पनि गर्न सक्दैन थियो। उसलाई मानिसहरूले एउटा ठाउँमा राखिदिन्छन् जहाँ उसले भिख मागेर खान्थ्यो। र हामी देख्छौँ कि त्यो दिनमा उसले जब सुन्छ कि येशू ख्रीष्ट त्यो बाटोबाट भएर जाँदै हुनुहुन्छ, त्यो व्यक्तिले पुकार्न सुरु गर्छ, जोड जोडसँग पुकार्दछ। बाइबलमा बताएको छ, म माथि दया गर्नुहोस्। येशूलाई उसले पुकार्छ र हामी देख्न सक्छौँ येशू त्यहाँ अड्डिनुहुन्छ। मानिसले बार्तिमाईलाई चुप लगाउन खोजेका थिए, तर पनि ऊ चुप लाग्दैन। र जब ऊ अझै कराइरहन्छ, येशू त्यहाँ अड्डिनुहुन्छ, उसलाई देख्नुहुन्छ र आफू कहाँ बोलाउनुहुन्छ। बार्तिमाईले आफूलाई ओढाएको त्यो कपडा खास्टोलाई फालेर येशू कहाँ दौडेर आउँदछ र येशूले त्यो व्यक्तिलाई भन्नुहुन्छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। र हामी देख्न सक्छौँ बार्तिमाई देख्ने हुँदछ, चङ्गाई पाउँदछ। प्रिय विश्वासीहरू, हुन सक्छ तपाईँको जीवनमा तपाईँले हार मान्नुभएको होला। तपाईँले भन्नुभएको होला, मेरो परिस्थिति जुन छ त्यो त्यस्तै रहनेछ, त्यो बदलिने छैन, लामो समयदेखि छ। अब तपाईँले मानिलिनु भएको होला कि मेरो जीवन यस्तै हुने हो, मेरो जीवनको अन्त यसरी नै हुनेछ। चाहे त्यो रोगको लागि होस्, चाहे आर्थिक कुराको लागि होस्, चाहे तपाईँको छोराछोरीको लागि होस्, जुनसुकै परिस्थितिको लागि भए तापनि तपाईँले हार मान्नुभएको होला। तपाईँले परिस्थितिसँग अब तपाईँले सम्झौता गर्नुभएको होला। म तपाईँलाई बताउन चाहन्छु, बार्तिमाईको जीवनबाट हामी सिक्न सक्छौँ। लामो समयदेखि आँखा नदेख्ने व्यक्ति, उसले हार मानेन। जब उसले सुन्छ कि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, उसले पुकार्छ, उसको जीवन परिवर्तन हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, यो साँझको समयमा बार्तिमाईको जीवनको गवाहीबाट तपाईँलाई उत्साहित बनाउन चाहन्छु। हार नमान्नुहोस्, तपाईँ चिन्तित नहुनुहोस्, आफ्नो विश्वासलाई जोगाइराख्नुहोस्। केही कुराहरू हामी सिक्न सक्छौँ बार्तिमाईको जीवनबाट, र त्यो कुरा जब हामी हाम्रो जीवनमा लगाउनेछौँ, अवश्य पनि परमेश्वरले तपाईँको जीवनमा आश्चर्य काम गर्नुहुनेछ। मैले हिजो भनेको थिएँ कि परमेश्वरको काम गर्ने समय हामीले नचिताएको समयमा, the most unexpected टाइममा हुन्छ, किनभने परमेश्वरले जहिले पनि आफ्नो समयमा काम गर्नुहुन्छ। हामीले भन्छौँ कि यही समयमा हामीलाई चाहियो, हामीले आश गरेको समयमा, हामीले मागेको समयमा हामी चाहन्छौँ, तर परमेश्वरको काम गर्ने समय उहाँको आफ्नो समय हुन्छ। त तपाईँ तयार भएर बस्नुपर्छ। परमेश्वरका जनहरू, यदि हामी 48 पदमा हेऱ्यौँ भने त्यहाँ यस प्रकार लेखेको छ, तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। आमेन। परमेश्वरका जनहरू, बार्तिमाईको जीवनबाट यदि हामीले सिक्यौँ भने परमेश्वरको काम हाम्रो जीवनमा हुनेछ। हेर्नुहोस्, जब बार्तिमाईले सुन्यो कि येशू यो बाटो आउँदै हुनुहुन्छ, ऊ कराउन थाल्यो, उसले पुकार्न थाल्यो। मानिसहरूले धेरैले उसलाई चुप लगाउन खोजे, तर बार्तिमाई चुप लागेन। यहाँ भनेको छ, झन जोडसँग परमेश्वरलाई पुकार्न थाल्यो। प्रिय विश्वासीहरू, तपाईँ र मेरो परमेश्वर स्वर्ग अनि पृथ्वी बनाउने परमेश्वर हुनुहुन्छ। उहाँले सबै कुराहरू बनाउनु भएको छ। उहाँमा कुनै पनि कुरा असम्भव छैन। हेर्नुहोस्, तपाईँले परमेश्वरलाई पुकार्न जरुरी छ। जब तपाईँले परमेश्वरलाई पुकार्नुहुन्छ, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। परमेश्वरलाई पुकार्नेहरूलाई परमेश्वरले कहिले पनि त्यसै जान दिनु हुँदैन। बार्तिमाईको जीवनबाट सिक्नुहोस् कि बार्तिमाई यदि चुप लागेको भए, जब मानिसहरूले चुप लगाएको समयमा चुप लागेको भए, ऊ चाहिँ निको हुने थिएन, तर उसले पुकारिराख्यो। धेरैजना व्यक्तिहरू जब एक पटक प्रार्थना गर्नुहुन्छ थाक्नुहुन्छ, एक दुई पटक प्रार्थनाको विषय पठाउनुहुन्छ, एक दुई पटक परमेश्वरको नजिकमा आउनुहुन्छ र थाक्नुहुन्छ। बाइबलमा बताएको छ कि हामी निरन्तर लागिरहनुपर्छ, किनभने परमेश्वरको समय छ। परमेश्वरले काम हामीले नचिताएको समयमा गर्नुहुन्छ, तर हामीले के गर्नुपर्छ? बार्तिमाईको जीवनबाट हामीले सिकौँ, हामीले पुकारिरहनुपर्छ। बार्तिमाईले हार मानेन। जबसम्म येशूले उसलाई सुन्नु भएन तबसम्म उसले पुकारिराख्यो। प्रिय विश्वासीहरू, परमेश्वरलाई पुकार्नुहोस्। कति पटक पुकार्ने? एक पटक, दुई पटक होइन। म भन्छु, माग त तिमीलाई दिइनेछ। तबसम्म माग जबसम्म हामीले प्रार्थनाको उत्तर पाउँदैनौँ, तबसम्म परमेश्वरलाई पुकार्नुहोस्। यहाँ 49 पदमा भनेको छ कि तब येशू टक्क अडिनुभयो। सारा सृष्टिको मालिक, सबै कुरा बनाउनेवाला परमेश्वर, तपाईँ र मेरो मुक्तिदाता, जब उहाँले पुकारा सुन्नुभयो, यहाँ बाइबलमा भनेको छ उहाँ टक्क अडिनुभयो। त्यहाँ धेरै मानिसहरू थिए, भिड थियो, तर पनि येशूले बार्तिमाईको पुकारलाई सुन्नुभयो। प्रिय विश्वासीहरू, परमेश्वरलाई पुकार्नुहोस्। जब परमेश्वरलाई पुकार्नुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ। नथाक्नुहोस्। यो प्रार्थनाको समयमा तपाईँहरू जोडिनु भएको छ। हुनसक्छ तपाईँ धेरैजनाको रोग होला, धेरैजना तपाईँ चिन्तामा फिक्रीमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, तपाईँ धेरै किसिमको समस्याले लादिनु भएको छ। यो साँझको समयमा म तपाईँलाई उत्साहित बनाउन चाहन्छु, परमेश्वरलाई पुकारिरहनुहोस्। परमेश्वरले तपाईँको बिन्ती सुन्नुहुनेछ, तपाईँको प्रार्थनामा कान थाप्नुहुनेछ। हामी कहिले पनि हार मान्नु हुँदैन। जब बार्तिमाईलाई बोलाउनु भयो, बार्तिमाई येशूको अगाडि आफ्नो खास्टोलाई फालेर ऊ जाँदछ। तर त्यस ठाउँमा येशूले अचम्मको कुरा भन्नुहुन्छ, हामी पढ्न सक्छौँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। येशूले यहाँ भन्नुभयो कि तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
प्रिय विश्वासीहरू, परमेश्वरले हाम्रो जीवनमा कहिले काम गर्नुहुन्छ आज हामी हेर्न सक्छौँ। जब हामी परमेश्वरलाई निरन्तर पुकार्दछौँ, जब हामी थाक्दैनौँ, जब हामी परमेश्वरलाई पुकार्नमा हामी पछि हट्दैनौँ, परमेश्वर अड्डिनुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ, तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्छ। र हामी अगाडि देख्न सक्छौँ कि जब हामी विश्वास राख्दछौँ, हामी विश्वास राख्नुपर्छ। हाम्रो परिस्थितिसँग हामी सम्झौता गर्नु हुँदैन। अब मेरो हालत यस्तै हुने हो, म गरिब छु, म गरिबै रहनेछु, अथवा म रोगी छु, म रोगी नै रहनेछु, मेरो बच्चाहरू ठिक बाटोमा छैनन्, यस्तै हुनेछ। होइन, तपाईँले विश्वास राख्नुहोस्, जसरी बार्तिमाईले विश्वास राखेको थियो र येशूले भन्नुभयो, तिम्रो विश्वासले तिमी निको भएका छौ। के तपाईँ विश्वास गर्नुहुन्छ कि परमेश्वरले तपाईँको जीवनमा सबै कुरा परिवर्तन गर्नुहुन्छ? विश्वास राख्नुहोस्। हुनसक्छ तपाईँको परिस्थिति अहिले ठिक छैन होला, हुनसक्छ तपाईँको जीवनमा यस घडीमा अशान्ति छ, रोग छ, तपाईँ समस्यामा हुनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरले काम गर्दै हुनुहुन्छ। पर्दाको पछाडि परमेश्वरले काम गर्दै हुनुहुन्छ। तपाईँलाई बिर्सिनु भएको छैन, तर तपाईँले पुकार्नुहोस् र विश्वासलाई राखिराख्नुहोस्। जब परमेश्वरसँग तपाईँको भेट हुनेछ, जब परमेश्वरको समय आउनेछ, परमेश्वरको काम तपाईँको जीवनमा पुरा भएको तपाईँले देख्नुहुनेछ। किनभने परमेश्वरले हामीले नचिताएको समयमा, हामीले आशा नगरेको समयमा, उहाँको समयमा परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। म आशा गर्दछु कि यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, म परमेश्वरलाई पुकार्न छोड्ने छैन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी यस घडीमा आराधना र प्रार्थनाको समयमा जानेछौँ।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँ अति भला, अति शक्तिशाली अनि विजयी परमप्रभु हुनुहुन्छ। तपाईँ हिजो, आज र भोलि सधैँ एक समान परमेश्वर हुनुहुन्छ। हामीले तपाईँमा भरोसा गरेका छौँ, तपाईँमा हाम्रो आशा छ र परमप्रभु यतिखेर प्रार्थना गर्छौँ, शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि रोगहरू छन्, जुन पनि किसिमका रोगहरूबाट परमप्रभु मानिसहरू अहिले जाँदै हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, ख्रिस्ट येशू तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। यतिखेर प्रार्थना गर्छौँ, टाउकोमा भएका रोगहरू, जुन पनि किसिमका टाउकोमा भएका रोगहरू हुन्छन् प्रभु, टाउको दुख्ने, माइग्रेनका समस्याहरू, परमप्रभु परमेश्वर ख्रिस्ट येशू तपाईँले छुनुहोस् पिता। कुनै पनि बिहेभियरल इस्युजहरू, जति पनि न्युरोलोजिकल समस्याहरू छन् प्रभु, अटिजम जस्ता रोगहरू, ख्रिस्ट येशू बालबच्चामा आउने विभिन्न किसिमका खराब किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर चङ्गाईको आज्ञा गर्दछौँ। परमप्रभु तपाईँको छुवाई, तपाईँको अभिषेक र छुटकारा पठाउनुहोस् पिता। ब्रेन ह्यामरेज हुने समस्या, ब्रेन स्ट्रोक आउने समस्या, परमप्रभु इपिलेप्सी जस्ता रोगहरू, सिजर आउने, फेब्राइल सिजरहरू आउने बच्चामा परमप्रभु यी भाइरल इन्फेक्सनहरूबाट हुने विभिन्न किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर चङ्गाई हुने आज्ञा गर्दछौँ। परमप्रभु तपाईँको छुटकाराको निम्ति प्रार्थना गर्छौँ। प्रभु मुटुमा हुने समस्या, कार्डियोभास्कुलर इस्युजहरू, लङ्समा हुने एलर्जिक ब्रोङ्काइटिस, भाइरल निमोनियाहरू, एलर्जीका समस्याहरू, छालामा आउने रोगहरू, psoriasis, eczema, dermatitis, atopic dermatitis, seborrheic dermatitis, जुन पनि किसिमका रोगहरू छन्, एलर्जीका इस्युजहरू, इम्युनोलोजिकल समस्याहरू, छालाबाट दुःख दिने, छालामा ल्याउने सबै किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा यतिखेर परमप्रभु निको हुने घोषणा गर्दछौँ। परमप्रभु परमेश्वर नाकमा, आँखामा, कानमा, घाँटीमा टन्सिलाइटिस हुने समस्या, फ्यारेन्जाइटिस, इसोफेगसमा हुने समस्या, ग्यास्ट्राइटिसको समस्या, परमप्रभु येशू ख्रिस्ट तपाईँले छोएर चङ्गाइदिनुहोस्। अल्सर, डाइजेस्टिभ सिस्टममा हुने समस्या, हर्मोनल इस्युजहरू, गर्भमा बच्चा आउन नदिने अन्धकारका बन्धनहरू जे पनि छन् येशू ख्रिस्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। जसको पनि कोख बाँझो छ, कोखमा परमप्रभु फल फल्न सकेको छैन, परमप्रभु तपाईँले छुनुहोस् र छुटकारा दिनुहोस्। यतिखेर गर्भवती महिलाहरूको लागि प्रार्थना गर्छौँ। परमप्रभु गर्भमा रहेको बालक शिशुलाई परमप्रभु तपाईँको छुवाई लगाउनुहोस् पिता। जति पनि अङ्गहरू बन्दैछन् त्यसमा असल तरिकाले बन्नलाई सहायता गर्नुहोस्। गर्भवती महिलाहरूलाई परमप्रभु असल डेलिभरी हुनलाई तपाईँले सहायता गर्नुहोस् पिता। परमप्रभु परमेश्वर तपाईँको सुरक्षा राख्नुहोस् भनी म प्रार्थना गर्छु। हिँड्दा डुल्दा बस्दा खाँदा परमप्रभु तपाईँको सुरक्षाको हात उनीहरूको जीवनमा रहेको होस्। परमप्रभु तपाईँको अभिषेक पठाउनुहोस्, तपाईँको अनुग्रह पठाउनुहोस् पिता। औ परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद छ पिता। म प्रार्थना गर्छु आर्थराइटिस, ब्लड सुगर, जति पनि हर्मोनल इस्युजहरू छ, थाइरोइड परमप्रभु, पिसिओडी, पिसिओएसका जस्ता समस्याहरू, एनोरोक्सिया, एनिमिया, औ परमप्रभु इन्सोमिनिया, यस्ता किसिमका रोगहरूलाई येशू ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। परमप्रभु यतिखेर प्रार्थना गर्छौँ, जसको पनि जीवनमा नसा र हड्डीको समस्या छ, नसा र हड्डी दुखेर परमप्रभु बन्धनहरू छ, परमेश्वर तपाईँले छुनुहोस् र सहायता गर्नुहोस् पिता। युरिक एसिड, कोलेस्ट्रोल हाई हुने समस्याहरू, लिभरमा भएका समस्याहरू, किडनीमा भएका समस्याहरू, गल ब्ल्याडर, स्प्लिन, प्यानक्रियाजमा हुने समस्यालाई येशू ख्रिस्ट तपाईँको नाउँमा निको हुने आज्ञा गर्दछौँ। सबै किसिमका ब्लड रिलेटेड रोगहरू, ब्लडमा आउने इन्फेक्सनहरू, अब ब्लडमा लाग्ने क्यान्सरहरू, क्यान्सर जस्तो रोग, कुनै पनि अङ्ग प्रत्यङ्गमा हुने क्यान्सरलाई येशू ख्रिस्ट तपाईँको परमप्रभुको शक्तिबाट परमेश्वर तपाईँको छुवाई र चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छौँ यतिखेर घर घडेरीको लागि प्रार्थना गर्ने जो पनि हुनुहुन्छ, आर्थिक समस्यामा भएका व्यक्तिहरूको निम्ति परमप्रभु तपाईँको छुटकारा माग्दछु। व्यापार व्यवसाय नयाँ सुरु गर्नुभएको छ, सुरु गर्ने विचारमा हुनुहुन्छ, व्यापार व्यवसाय असल चलेको छैन, येशू प्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। जागिरमा समस्या भएका व्यक्तिहरू, जागिर नपाएका व्यक्तिहरू, नयाँ जागिरमा जाने सोच बनाउनु भएका व्यक्तिहरूलाई येशू तपाईँले अनुग्रह गर्नुहोस्। पिता, तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छु पिता, यतिखेर जसको पनि सम्बन्धमा असल सम्बन्ध छैन, ती सम्बन्धमा अनुग्रह र आशिष आउनको निम्ति तपाईँले सहायता गर्नुहोस् पिता। श्रीमान श्रीमती, छोरा छोरी, बुवा आमा, दाजुभाइ, दिदीबहिनीमा तपाईँको आशिष राख्नुहोस्। यतिखेर जो पनि भाइरल इन्फेक्सनबाट ग्रसित हुनुहुन्छ, परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। रुगा खोकी, ज्वरो आउने समस्या, मुटुका समस्या, फोक्सोका समस्याहरूबाट ग्रसित हुनुहुन्छ, परमप्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रभु, आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस्, सुरक्षा दिनुभएको होस्। मन्जु तमाङ, मेघा सुनार, ग्लोरी जोशी, सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छु। उहाँहरूको परिवारमा भएका हरेक समस्याहरू, आर्थिक, शारीरिक, मानसिक समस्याहरू ख्रिस्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। केडी लेप्चा, शान्ता मगर अनि राजीव गुरुङको लागि प्रार्थना गर्छौँ। प्रभु, उहाँहरूको जुन पनि प्रार्थनाको विषय राख्नु भएको छ त्यो परमप्रभु तपाईँ ख्रिस्ट येशूको नाउँमा भएको घोषणा गर्दछौँ, निको भएको घोषणा गर्दछौँ। प्रभु परमेश्वर छुटकाराको घोषणा गर्छौँ। सीमा गुरुङको श्रीमान अनि टिभी गुरुङको पुरै परिवारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। लालबहादुर नेपाली, रेणुका विश्वकर्मा, प्रतिमा बसेल, कृपा देउलाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा भएको हरेक समस्यालाई येशू ख्रिस्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। केबी गुरुङ अनि शान्ता वीर राई, इन्दु तमाङ आशी परिवारको लागि प्रार्थना गर्छौँ। शान्ता वीर अनि इन्दु तमाङको नकारात्मक सोच आउने सबै किसिमका कुरालाई येशू ख्रिस्टको नाममा गएको घोषणा गर्छौँ। केबी गुरुङको छोरी समीक्षा गुरुङको लागि प्रार्थना गर्छौँ। विशेष प्रार्थना परमप्रभु त्यो मानसिक समस्याहरू जे पनि छ परमप्रभु परमेश्वर तपाईँले छुनुहोस्, तपाईँले अचम्मको तरिकाले कार्य गर्नुहोस्, विजयी दिनुहोस्। असम्भव कुरा पनि तपाईँमा सम्भव छ। येशू तपाईँले सहायता गर्नुहोस्। समीक्षाको जीवनमा तपाईँको अनुग्रहको घोषणा गर्दछु। प्रार्थना गर्छु सुमना लिम्बू, निम्कित लेप्चा, एड्रेन लेप्चा अनि बिना ठकुरीको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्। बिना ठकुरीको छोरीको लागि प्रार्थना गर्छौँ। जागिर पाउनको लागि प्रार्थना माग्नु भएको छ, प्रभु सहायता गर्नुहोस्। सेड्रिनाको लागि प्रार्थना गर्छु। उहाँको जीवनमा जे पनि समस्या छ सेड्रिनालाई परमप्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। तपाईँ त परमेश्वर निगाह गर्ने परमप्रभु हुनुहुन्छ। लक्ष्मी छेत्री, अमृता बेसुङ्के, रेणुका छेत्री, हेम कुमार गुरुङ, बेलबहादुर थापा अनि उत्तम घिमिरे, कृष्ण थापा आन्टीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक माग्दछु। लाल प्रधानको लागि प्रार्थना गर्छु। राजन पुनको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। सुबा तमाङ अनि विक्कीको लागि प्रार्थना गर्छु। पिता, विक्कीको त्यो जुन किडनीमा समस्या छ तपाईँले छुनुहोस् र सुबा तमाङको पुरै परिवारमा आशिष दिनुहोस्। सरिता देवान, सरस्वती चौधरी, तिलक राणा अनि मन्जु तमाङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। बुद्धिराम चौधरी, रिता केसी, सावित्रा खड्का, इन्दु तमाङ अनि सोम प्रकाश चौधरी, पदम बिके अनि कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक आएको होस्। रिता केसीको एङ्जाइटीको समस्या, सावित्रा खड्काको ढाडमा दुख्ने समस्यालाई येशू ख्रिस्टको नाउँमा निको भएको घोषणा गर्दछौँ, चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आज यो दिन तपाईँले स्वर्गको ढोका खोलेर हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।